दर्शक महानुभाव नमस्कार। तपाईहरू यति बेला नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका कैयौं खबरसहित उपस्थित भएका छौं। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौं आजको विशेष खबरबाट। दर्शकवृन्द, आज फाल्गुन 25 गते काठमाडौँमा राजावादीहरूले बृहत शक्ति प्रदर्शन गर्न लागेका छन्। सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। राजावादीहरूले आज राजधानी काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्ने नाममा राजावादीहरूको शक्ति प्रदर्शन हुन लागेको हो। पूर्व राजा शाह आइतबार पोखराबाट काठमाडौँ फर्किँदैछन्। उनका स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेला हुन राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आह्वान गरेको छ। राजधानीका विभिन्न स्थानबाट जुलुस निकालेर विमानस्थलमा भेला भई शाहको स्वागत गर्ने राजावादीहरूको तयारी रहेको छ। यसैबीच राजावादीहरूले गर्ने शाहको स्वागत कार्यक्रमलाई लिएर स्थानीय प्रशासन सुरक्षा सतर्कता बढाएको छ भने काठमाडौँ प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले सुरक्षाको प्रबन्ध बलियो पारिएको समेत बताएका छन्। जुलुस लगायतका कार्यक्रम रहेकाले सुरक्षाको उचित व्यवस्थापन गरेका छौँ, उनले बताएका छन्। उनले सुरक्षाका सबै निकायहरू परिचालन गरिएको पनि जानकारी दिएका छन्। पूर्व राजा काठमाडौँ आउने भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आजको लागि तय गरेको पूर्व निर्धारित कार्यक्रम समिति स्थगित गरेर उनलाई भव्य स्वागत गर्ने तयारी गरेको छ। पूर्व राजा शाह फर्किने तयारी भइरहँदा राजावादीहरू भने सक्रियता सहित उनलाई दरबार निर्मल स्थान प्रवेश गराउने तयारीमा समेत रहेका छन्। ज्ञानेन्द्रलाई ठूलो जनताले जमातले सहजीकरण गर्दै निवास लैजाने तयारी समेत गरेको छ। उनीहरूले राज संस्थाको मागसहित प्रदर्शन पनि गर्ने भएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा नेपाल सहितका दल र राज संस्थाहरूले राजधानी काठमाडौँमा बृहत प्रदर्शन गर्न लागेका छन्। दर्शकवृन्द, यसैबीच यता भने राजतन्त्र फर्काउने गतिविधि हुन थालेको यो चिन्ताको विषय भएको बाबुराम भट्टराईले प्रतिक्रिया दिएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले केही समय यता सडक र सामाजिक सञ्जालमा अस्वाभाविक रूपले फेरि राजतन्त्रलाई फर्काउने र संविधानका सकारात्मक पक्षलाई उल्ट्याउने भन्ने किसिमका गतिविधिहरू हुन थालेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै भूमिका खोज्ने हो भने नेपालको वर्तमान संविधान अन्तर्गत त्यो ठाउँ नरहेको उनले बताएका छन्। सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनता तथा जनतामा निहित सार्वभौम सत्तालाई संविधानको असंशोधनीय प्रावधान भनेर राखिएको भट्टराईले स्मरण गरेका छन्। बहुदलीय लोकतन्त्रमा दल र विचारहरू फरक हुन सक्छन्। समाजवाद अगाडि बढ्ने, यथास्थितिमा रहने र पछाडि फर्कने प्रवृत्ति जहिले पनि भइरहन्छ। तर अहिले जसरी प्रायोजित हिसाबले हल्ला चलेको छ, म त्यसको सम्भावना देख्दिनँ। त्यस्तो प्रवृत्तिले अनावश्यक समय र शक्ति बर्बाद गर्दछ। लामो सङ्घर्ष गरेर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको भट्टराईले बताएका छन्। त्यसले जनतालाई अधिकार सम्पन्न बनाएसँगै देश क्रमशः सकारात्मक दिशातर्फ अघि बढिरहेको पनि उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता ओली सरकारका कारण देश दुर्घटनाको खतरामा परेको भन्दै माओवादी नेताहरू काठमाडौँ फर्किन लागेका हुन्। फाल्गुन 12 गते पूर्वको झापाबाट सुरु भएको नेकपा माओवादी केन्द्रको तराई मधेस जागरण अभियान स्थगित गरी शीर्ष नेताहरू काठमाडौँ फर्किन लागेका छन्। शनिबार रौतहटमा बसेको शीर्ष नेताहरूको अनौपचारिक बैठकले लौकाहामा सभा गरेर फाल्गुन महिनाभरि तय गरेको जनतासँग माओवादी जागरण अभियान स्थगित गर्ने निर्णय गरेसँगै काठमाडौँ फर्किन लागेको हो। केपी ओली नेतृत्वको जनविरोधी गतिविधि, भ्रष्टाचारको संरक्षणका कारण राजावादीहरू सलबलाएकाले संसद र सडकको मोर्चालाई बलियो बनाउन अभियान स्थगित गरिएको उपमहासचिव मातृका यादवले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राजा ज्ञानेन्द्र शाहले उपद्रव गर्न लागेको भन्दै उनको यो प्रयास प्रहसनबाट बदलिने बताएका छन्। उनले केही दिन यता भइरहेको राजावादीहरूका प्रदर्शन र स्वयं ज्ञानेन्द्र शाहका गतिविधिलाई लिएर सामाजिक सञ्जालमा कटाक्ष गर्दै लेखेका छन्। राजा वीरेन्द्रको वंश विनाशपछि ज्ञानेन्द्र शाह पोखराबाट नै काठमाडौँ आएका थिए। त्यतिबेला अपुतालीमा प्राप्त गरेको राजगद्दीको सदुपयोग गरेको भए यो उपद्रव गर्नु पर्दैन थियो। भनिन्छ इतिहासमा ठूला घटनाहरू पहिलो पटक नाटकका रूपमा र अर्को पटक त्यही घटना दोहोर्याउन खोज्ने प्रहसनमा बदलिन्छ। 2058 ज्येष्ठ 19 गते राति नारायणहिटी राजदरबार हत्याकाण्ड हुँदा तत्कालीन शाह ज्यादा ज्ञानेन्द्र शाह पोखराको रत्न मन्दिरमा थिए। उनकी श्रीमती कोमल र छोरा पारस भने दरबारमै रहेका थिए। कोमल गोली लागेर घाइते भएकी थिइन् भने पारसले घाइतेहरूको उद्धारमा सघाएको बयान जाँचबुझ समिति समक्ष दिएका थिए। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकार एक व्यक्ति विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पछि लाग्नुको कारण नदेखिएको बताएका छन्। विद्युत व्यापारीलाई ऊर्जा मन्त्री बनाएका गगन कुलमानको पक्षमा उभिएका छन्, साथै सरकारको आलोचना समेत गरेका छन्। शनिबार सिन्धुली क्षेत्र नम्बर 1 को प्रथम क्षेत्रीय सम्मेलन उद्घाटन समारोहमा बोल्दै थापाले सरकारको प्राथमिकतामा अन्य महत्त्वपूर्ण विषयहरू हुनुपर्नेमा अनावश्यक विवाद सिर्जना गरिरहेको भन्दै आलोचना समेत गरेका छन्। उनी भन्छन्, मैले बुझ्न सकिरहेको छैन सरकारको यो कदम बदनियत हो कि बेढङ्ग। कुलमान घिसिङ त 3-4 महिनापछि सेवानिवृत्त हुँदैछन्, त्यसपछि उपयुक्त व्यक्ति लिएर नेतृत्व दिन सकिन्छ, तर सरकार किन निरन्तर किचकिच गरिरहेको छ, उनले प्रश्न समेत तेर्स्याएका छन्। थापाले 50वटा राम्रो काम गर्दा एउटा नराम्रो काम भयो भने त्यसैलाई सबैले राम्रा काम छोपिदिने भन्दै कि राम्रो काम गर्न नसके कम्तीमा नराम्रो काम नगर्न सुझाव दिएका छन्। ऊर्जा मन्त्रालयको नेतृत्वमा काङ्ग्रेसकै सांसद दीपक खड्का रहेका छन्। उनी आफै विद्युतको व्यापारमा संलग्न व्यक्ति भए पनि थापा सहितको टिमले उनलाई मन्त्री बनाएको थियो। खड्काले निरन्तर घिसिङलाई स्पष्टीकरण सोधिरहेका छन्। उनलाई प्रधानमन्त्री, मन्त्री परिषद अनि काङ्ग्रेसको समेत साथ देखिन्छ। अहिले खड्काको आलोचना बढेपछि थापाले अहिले पार्टीका मन्त्रीहरू नचाहिने विवादमा नफस्नु भनेर सुझाव समेत दिएका छन्। यसैबीच यता राजसपालाई निषेध गर्न खोज्नेहरूको निध हराम भएको हेर्न मजा आएको हरि ढकालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य हरि ढकालले गठबन्धन सरकारको नीति र कार्यशैलीप्रति कटाक्ष गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत संक्षिप्त व्यङ्ग्य गर्दै उनले सरकारको निषेधमुखी राजनीतिक असफल हुँदै गएको आशय व्यक्त गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक विधि र संवैधानिक प्रक्रियाबाट अघि बढे पनि सरकारद्वारा प्रतिशोधपूर्वक निषेध गर्न खोजिएको सन्दर्भ उल्लेख गर्दै भने, यही व्यवस्थाको संवैधानिक र लोकतान्त्रिक विधान र विधिसम्मत आएका हामीहरूलाई प्रतिशोध साधेर निषेध गर्न खोज्नेहरूको हिजो आज निद हराम भएको हेर्न मलाई मजा आएको छ। उनले यस्तो प्रतिक्रिया दिए। ढकालले पछिल्लो समय राजावादी आन्दोलन चर्कदै गएको सन्दर्भ उल्लेख गर्दै निषेध गर्ने तत्त्वहरू नै सङ्कटमा परेको टिप्पणी गरेका छन्। दर्शकवृन्द, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा दिएको अभिव्यक्ति र त्यसपछि राजावादी सक्रिय भएपछि दलहरू त्रासित बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पूर्व राजालाई चेतावनी दिँदै सक्रिय राजनीतिमा आउन चुनौती दिएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन भने राजतन्त्र बिउताएर छड्ने भन्दै लागेका छन्। पोखरामा राजतन्त्रको पक्षमा सभा गरेपछि केही दिनअघि काठमाडौँमा मोटरसाइकल र्याली गरिएको थियो। पोखरामा रहेका ज्ञानेन्द्र शाह आज आइतबार फर्किँदैछन्। उनलाई स्वागत गर्न भन्दै कार्यक्रम आयोजना गरिएको छ। ठाउँ ठाउँमा जुलुस निकाल्ने र ज्ञानेन्द्रलाई विमानस्थलबाट ल्याउने तयारी रहेको छ। यो अभियानमा दुर्गा प्रसाई पनि लागि परेका छन्। यही विषयलाई लिएर भने राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच शनिबार साँझ भेटवार्ता भएको छ। शीतल निवासमा उनीहरूबीच मुलुकको समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। तर पछिल्लो समय मुलुकमा राजावादीहरूको सक्रियता बढेपछि भेटवार्ता भएको हो भन्दै यति बेला चर्चा समेत भइरहेको छ। यस्तै राष्ट्रवादी राजावादी सक्रिय भएको भन्दै माओवादीले जारी जनतासँग माओवादी तराई मधेस जागरण अभियान रोकेर पार्टी पदाधिकारी बैठक डाकेको छ भने सामाजिक सञ्जाल सहित सडकमा पनि राजाका समर्थकहरू उत्रिन थालेपछि अभियान नै रोकेर नयाँ राजनीतिक रणनीति तय गर्न बैठक डाकिएको हो। आइतबार पदाधिकारी बैठक समेत बस्ने बताइएको छ।